लजिस्टिक कर्भ मेथड अहिले हामी जति भनिरहेको छौँ नि, यो चाहिँ बढी मार्क्स ल्याउने एउटा चाहिँ तरिका हो होइन। हामीले लेख्दै जाँदाखेरि कम बढी त भइ नै हाल्छ हुन त, तर कम्तीमा तपाईँले यति चाहिँ याद गर्नु पऱ्यो नि त, याद गर्नु पऱ्यो। अब यसको के गर्ने, यो चाहिँ एउटा ग्राफिकल मेथड हो, तपाईँले एक लाइन मात्रै लेख्नु, यो ग्राफिकल मेथड हो होइन। तपाईँले के गर्नु पऱ्यो, यस्तो ग्राफ चाहिँ एउटा बनाइदिइहाल्नु पऱ्यो, फास्ट बनाउनु पर्छ होइन। यता चाहिँ पपुलेसन हुन्छ, यता चाहिँ के हुन्छ, टाइम हुन्छ। एक्स, यो एक्स हो, ठाडो चाहिँ वाइ हुन्छ। टाइम चाहिँ केमा हुन्छ त, वर्षमा हुन्छ भने यो थाउजन्डमा हुन्छ। पपुलेसन इन THOUSAND, thousand है। यो चाहिँ के हुन्छ, इयरमा हुन्छ। अब प्र्याक्टिस गरेपछि यति टाइम त लाग्दैन, अहिले त मैले मेथड मात्रै भनिरहेको छु नि त।
यस कर्भ मेथड हो भनेर पनि लेख्न सकिन्छ।
हजुर
यस कर्भ मेथड हो पनि भनेर पनि लेख्न सकिन्छ।
सकिन्छ ग्राफिकल मेथड, यसलाई एस कर्भ मेथड पनि भन्न मिल्छ। तपाईँले कति सक्नुहुन्छ लेख्न, तर विथिन 5 मिनटमा, 5 मिनटमा तपाईँले 5 मार्क्सको सकाउनु पर्ने हुन्छ है। यो एस बनाइदिने, एस लेखिहाल्नु भयो, एस बनाइदिइहाल्ने, त्यसपछि एउटा यस्तो अन्दाज गरिदिने, अन्दाज एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा यसरी गर्ने, 1 2 3, यो तपाईँले त्यो गरिरहनु पर्दैन, फटाफट गर्ने हो क्या। यो सिधै 0 5 होइन 10 15 यसरी एक दुईवटा लेखिदिने, यता पनि त्यसरी नै चाहिँ तपाईँले भेल्यु गरिदिनु पऱ्यो क्या। 10 20 30 लेखिदिए भइहाल्छ, 10 20 30 है, यसरी धेरै लेख्नै पर्दैन, सोच्नै पर्दैन। यति चित्र बनाए आफै बुझ्छ। यो पनि एकुरेट मेथड हो हुन चाहिँ, लजिस्टिक कर्भ मेथड पनि एकुरेट मेथड हो। तर 5 मार्क्स भएको हुनाले हामी 5 मार्क्स, यदि यो 4 मार्क्स भएको भए 4वटा लेखे हुन्थ्यो क्या है। यही लेख्न त कति टाइम जान्छ, तर टाइम तपाईँले एकचोटि अब प्र्याक्टिस गर्नु पऱ्यो कि 5 मिनटमा यति कुरा लेख्न सकिन्छ कि सक्दैन नक्सासहित। नक्सा बनाउनु त के गाह्रो कि, नक्सा बनाउनु पनि त यसो गर्ने यसो गर्ने, यता एक्स लेख्ने यता वाइ लेख्ने, यता टाइम लेख्ने, यसरी फास्ट। यो इयरमा हुन्छ, यता पपुलेसन हुन्छ, पिओपी पपुलेसन होइन, यो चाहिँ थाउजन्डमा हुन्छ, थाउजन्डमा यस झ्याप्पै बनाइदिने, यसरी फास्ट गर्ने तरिका क्या। अर्थात् तपाईँले छिटो लेख्नको लागि कपीमा त छिटो हुन्छ नि त, बोर्डमा अहिले मैले गर्दाखेरि अलिक ढिलो भइरहेछ होइन, उसमा त सजिलो हुन्छ। अब यो 5 मार्क्सको हो होइन, तपाईँले चाहिँ यसको अब तल तपाईँले यसको के भन्छ निचोड लेखिने हुन्छ नलेखिने हुन्छ, केही फरक पर्दैन, किन 5वटा लेखिसक्यौँ नि त, 5वटा लेखिसक्यौँ, निचोड लेख्नु जरुरी छैन, निष्कर्ष निचोड अथवा निष्कर्ष लेखिराख्नु जरुरी छैन यस्तो बेलामा। म्याथमेटिक्समा ड्रइङमा त्यसको त लेख्नु पर्दैन, 10 मार्क्समा प्रायः लेख्नुपर्छ कि, किनभने त्यहाँ त शैली खोज्छ। 10 मार्क्स जतिखेर हुन्छ नि त्यतिखेर चाहिँ हामीले टाइम पनि त्यतिखेर 10 मिनटै टाइम दिने केही फरक पर्दैन।